हरे कृष्ण। नियमित श्रीमद् भगवद्गीताको श्लोक, शब्दार्थ, अनुवाद र तात्पर्य वाचन गर्ने क्रममा आज अध्याय 2 को श्लोक नम्बर 21 र 22 वाचन गर्न गइरहेको छु। श्लोक नम्बर 21 यस प्रकार रहेको छ। वेदा विनाशिनं नित्यं य एनमजमव्ययं कथं स पुरुष पार्थ कम घातयति हन्तिकम। यसको शब्दार्थ यस प्रकार रहेको छ। वेद जान्दछ, अविनाशीम अविनाशीलाई, नित्यम शाश्वत, ये जो, एनम यो आत्मा, अजम नजन्मिने, अव्ययम विकृत नहुने, कथम कसरी, स त्यो, पुरुष पुरुष, पुरुष पुरुष, पार्थ हे पार्थ अर्जुन, कम कसलाई, घातयति मार्दछ, हन्ति मार्छ, कम कसलाई। यसको अनुवाद यस प्रकार रहेको छ। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला? यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य कृष्ण कृपामूर्ति श्री श्रीमद एसी भक्तिवेदान्त स्वामी प्रभुपादले दिनुभएको छ। प्रत्येक वस्तुको आफ्नै एउटा उपयोगिता हुन्छ र पूर्ण ज्ञानमा अवस्थित भएको मानिसले कुन वस्तुलाई कहाँ कसरी प्रयोग गर्नुपर्दछ भन्ने कुरा राम्ररी बुझेको हुन्छ। हिंसाको पनि आफ्नो उपयोगिता छ र यो हिंसाको उपयोग कसरी गर्ने हो भन्ने कुरा पनि ज्ञानीले जानेको हुन्छ। अर्काको हत्या गर्ने व्यक्तिलाई न्याय संहिताले मृत्युदण्डको सजाय दिन्छ, तर दण्ड सुनाउने न्यायाधीशलाई दोषी मान्न सकिँदैन, किनभने उसले कानुन अनुसार नै अर्को व्यक्तिलाई मार्ने आदेश दिएको हुन्छ। मानव जातिकै न्याय संहिता मानिने मनुस्मृतिमा हत्यारालाई मृत्युदण्ड दिने व्यवस्थाको समर्थन गरिएको छ। यसो गर्नाले उक्त हत्याराले आगामी जन्ममा आफ्नो पाप कर्मको फल भोग्नु पर्दैन। अतः हत्यारालाई फाँसी दिने राजदण्डलाई एक किसिमले लाभदायक नै मान्न सकिन्छ। यसै गरी कृष्णले पनि अर्जुनलाई युद्ध गर्ने आदेश दिनुहुन्छ। यसबाट के बुझ्नु पर्दछ भने यो हिंसा परम न्यायका लागि हो। त्यसैले अर्जुनले उहाँको आदेश पालन गर्नै पर्दछ, किनभने कृष्णका लागि गरिएको युद्धमा हिंसा हुने कुरै छैन। त्यसमा पनि मानिस वा आत्मालाई मार्न कहाँ सकिन्छ र? अतः न्याय गर्नका लागि त्यस किसिमको तथाकथित हिंसा गर्ने अनुमति शास्त्रले दिन्छ। शल्यक्रिया अपरेसन गर्नुको तात्पर्य रोगीलाई मार्नु वा दुःख दिनु नभएर उसलाई निको पार्नु हो। अतः कृष्णको आदेश अनुसार अर्जुनद्वारा गरिने युद्ध पूर्ण ज्ञानसहित जानी बुझिकन गरिने युद्ध हुनाले त्यसबाट पाप लाग्ने सम्भावना छैन। श्रीमद् भगवद्गीता अध्याय 2 श्लोक नम्बर 22 एकदमै महत्त्वपूर्ण श्लोक रहेको छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा न्यान्यानि संन्याति नवानि देहि। यसको शब्द अर्थ यस प्रकार रहेको छ। वासांसि वस्त्रहरू, जीर्णानि पुराना र फाटेका, यथा जसरी, विहाय त्यागेर, नवानि नयाँ वस्त्र, गृह्णाति ग्रहण गर्दछ, नर मानिसले, अपराणी अरू, तथा त्यसै गरी, शरीराणी शरीरहरू, विहाय छोडेर, जीर्णानि बुढो र काम नलाग्ने, अन्यानि अरू नै, सन्याति स्वीकार गर्दछ, नवानी नयाँ, देही शरीरधारी आत्माले। यसको अनुवाद यस प्रकार रहेको छ। जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। यसको तात्पर्य इस्कोन फाउन्डर आचार्य कृष्ण कृपामूर्ति श्री श्रीमद एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले दिनुभएको छ। अणु आत्माले स्थूल शरीर परिवर्तन गर्दछ भन्ने कुरा सर्वस्वीकृत तथ्य हो। आत्माको अस्तित्वमाथि विश्वास नगर्ने आधुनिक वैज्ञानिकहरू पनि हृदयबाट आउने शक्तिको स्रोतको व्याख्या गर्न सक्दैनन्। उनीहरू पनि बाल्य अवस्थाबाट कुमार अवस्था, कुमार अवस्थाबाट युवा अवस्था र युवा अवस्थाबाट वृद्ध अवस्थामा हुने शारीरिक परिवर्तनलाई स्वीकार गर्न बाध्य छन्। यो परिवर्तनको क्रम वृद्धावस्थाबाट अर्को शरीरमा स्थानान्तरित हुन्छ भन्ने कुराको व्याख्या पहिलेको श्लोकमा 2.13 भइसकेको छ। अणु आत्मा एउटा शरीरबाट अर्को शरीरमा स्थानान्तरित हुने काम परमात्माको कृपाले मात्रै सम्भव हुन्छ। जसरी एउटा मित्रले अर्को मित्रको इच्छा पूरा गरिदिन्छ, त्यसै गरी परमात्माले जीवात्माको इच्छाहरू परिवर्तित गरिदिनुहुन्छ। मुण्डक उपनिषद र श्वेताश्वतर उपनिषदमा आत्मा र परमात्माको तुलना एउटै रूपमा बसेका दुईवटा मित्र पन्छीहरूसँग गरिएको छ। यी दुई पन्छी चराहरूमध्ये एउटा चराले अणु आत्माले वृक्षको फल पनि खाइरहेको छ र अर्को चराले परमात्मा कृष्णले आफ्नो साथीलाई हेरिरहनु भएको हुन्छ। हुन त ती दुवै चराहरू समान गुणका छन्, तैपनि एउटा भौतिक वृक्षका फलप्रति आकर्षित छ भने अर्को आफ्ना साथीका क्रियाकलापको साक्षी मात्र भएर बसेको छ। यहाँ भगवान श्रीकृष्ण साक्षी भएर बस्ने चरा हुनुहुन्छ र अर्जुन फल खाने चरा हुन्। हुन त ती दुवै चराहरू मित्र हुन्, तैपनि तीमध्ये एउटा स्वामी हुनुहुन्छ भने अर्को सेवक हुन्। अणु आत्माले परमात्मासँगको आफ्नो सम्बन्धलाई बिर्सिएको हुनाले नै उसलाई एउटा रूपबाट अर्को रूपमा अर्थात् एउटा शरीरबाट अर्को शरीरमा जानु परेको हो। जीवात्माले भौतिक शरीररूपी वृक्षमा अत्यन्त सङ्घर्षपूर्ण जीवन बिताइरहेको छ।
यदि अर्जुनले कृष्णलाई गुरु मानेर स्वेच्छाले कृष्णका शरणमा परे जस्तै त्यो चराले आफ्नो साथमा रहेको अर्को चरालाई गुरु मानेर उपदेश पाउनका लागि उसका शरणमा जाने हो भने ऊ तुरुन्तै सम्पूर्ण शोकबाट मुक्त हुन्छ। मुण्डक उपनिषद 3.1.2 र श्वेताश्वतर उपनिषद 4.7 ले समान रूपले यस तथ्यको पुष्टि यसरी गरेका छन्। समाने वृक्षे पुरुषो निमग्नो अनिशया शोचति मुह्यमानः जुष्टं यदा पश्यन्त अन्यमिशमस्य महिमानमिति वीतशोक। दुवै चराहरू एउटै वृक्षमा बसेका छन्, तैपनि फलभक्षी चरा वृक्षका फलको भोक्ता बनेर चिन्ता र विषादमा पूर्णतया डुबेको छ। यदि कुनै तरिकाले उक्त चरा परमात्माका रूपमा रहेको आफ्नो साथीतिर फर्किन्छ भने र परमात्माको महिमालाई बुझ्दछ भने सम्पूर्ण चिन्ताहरूबाट मुक्त हुन पुग्दछ। अहिले अर्जुन आफ्ना शाश्वत मित्र श्रीकृष्णतर्फ फर्केका छन् र उहाँबाट भगवद्गीताको सदुपदेश ग्रहण गरिरहेका छन्। यसरी भगवान श्रीकृष्णबाट उपदेश ग्रहण गरिसके पछाडि अर्जुनले भगवानसँगको परम महिमा बुझ्नेछन् र शोकबाट मुक्त हुनेछन्। यहाँ भगवानले अर्जुनलाई आफ्ना हजुरबुवा र गुरुको शरीर परिवर्तन सम्बन्धी विषयलाई लिएर चिन्ता नगर भन्ने उपदेश दिनुभएको छ। अझ अर्जुन धर्मयुद्धमा आफ्ना हजुरबुवा र गुरुको वृद्ध शरीर नष्ट गर्न पाएकोमा प्रसन्न हुनुपर्ने हो, किनभने यसरी शरीरलाई मारिदिँदा उनीहरू विभिन्न किसिमका शारीरिक क्रियाकलापको परिणामबाट पनि तुरन्त मुक्त हुन सक्दछन्। जसले धर्मयुद्धका वेदीमा आफ्नो शरीरको बलि चढाउँदछ त्यसका शारीरिक पापहरू तुरन्त पखालिन्छन् र जीवनको उच्चतर अवस्थामा त्यस व्यक्तिको उन्नति हुन्छ। अतः यस सम्बन्धमा अर्जुनले चिन्ता गर्नुपर्ने कुनै कारण थिएन। आजको लागि श्रीमद् भगवद्गीता वाचन यति नै। बाँकी श्लोक अर्को भिडियोमा वाचन गर्नेछु। आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र आध्यात्मिक नलेज र भगवद्गीता ज्ञानको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन नभुल्नुहोला। हरे कृष्ण।